अपाङ्गता भएको महिलाहरूको सन्दर्भलाई हेर्दाखेरि चाहिँ एक्सेस टु जस्टिस, न्यायमा पहुँच भनेर चाहिँ कसरी बुझाउन सकिन्छ? न्यायमा पहुँच र अपाङ्गता भएको महिलाहरू कसरी जोडिएका छन्?
धेरै धन्यवाद। यो न्यायमा पहुँच भनेको चाहिँ अपाङ्गता, विशेष गरेर अपाङ्गता भएका व्यक्तिहरूको लागि अन्य नागरिकले जसरी कानुनी प्रणालीमा चाहिँ अधिकार प्राप्त गर्छन्, त्यस्तै गरेर अपाङ्गता भएका बालिका महिलाले अन्य नागरिक सरह उनीहरूको अधिकार प्राप्त गर्नु र अधिकारलाई सुरक्षित गर्ने चाहिँ एउटा वातावरण चाहिँ तयार गर्नु हो। बिना भेदभाव, पहुँच योग्यता र उनीहरूलाई विभिन्न खालको सहज वातावरण बनाएर उहाँहरूले चाहिँ अन्य नागरिक सरह कानुनी उपचार पाउने चाहिँ बाटो चाहिँ एउटा कानुनी पहुँच योग्यता हो।
एकदम। अब यो न्यायमा पहुँचको कुरा गर्दा कानुनको कुरा एकदमै महत्त्वपूर्ण हुन्छ र कुनै पनि व्यक्तिले, अझै अपाङ्गता भएको बालिका महिलाले न्यायमा पहुँच प्राप्त गर्न सक्छ कि सक्दैन भन्ने कुरा पनि अब त्यो देशको, हुन त अरू सामाजिक संरचनाहरूले पनि पक्कै पनि भूमिका खेल्छ, तर त्यो देशको कानुन कस्तो छ होइन, त्यसको पार्टहरू कतिको स्ट्रङ छ भन्ने कुराले पनि एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ। अब न्यायमा पहुँच र अपाङ्गता भएका महिलाहरूको सन्दर्भमा कुरा गर्दा चाहिँ नेपालमा थोरै कानुनी अधिकारको बारेमा छलफल गरौँ न, कस्तो छ त नेपालमा अपाङ्गता भएका महिला न्यायमा पहुँचको सन्दर्भमा जोडेर कुरा गर्दाखेरि कानुनी प्रावधानहरू के कस्तो रहेको पाउनुभएको छ?
हजुर, यसमा चाहिँ अब नेपालको कन्टेक्समा हेर्ने हो भने यो पहुँच, कानुनी पहुँचको कुरामा पहिलो त के गरेछ भने संविधानले नै हक चाहिँ दिएको छ होइन, समानताको कुरा गरेको छ होइन। अनि कानुनको अगाडि सबै नागरिक समानको कुरा चाहिँ हाम्रो संविधानले नै ग्यारेन्टी गरेको छ। त्यस्तै गरेर अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन 2074ले अपाङ्गता भएका महिला, अपाङ्गता भएका व्यक्तिहरूको कानुनी न्यायमा पहुँचको कुरा गरेको छ। त्यस्तै गरेर अब हामीले अर्को कुरा भन्ने हो भनेदेखि यो कानुनी उपचार चाहिँ फ्री लिगल एड जुन भन्छौँ नि, त्यो फ्री लिगल एडको कुरा पनि चाहिँ छ। त्यस्तै गरेर अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि 2000 जुन छ, नेपालले पनि यसलाई चाहिँ अनुमोदन गरेर लागू भइसकेको छ। यसमा चाहिँ न्यायमा पहुँचको कुरा चाहिँ गरेको छ। अन्य नागरिक सरह अपाङ्गता भएका व्यक्तिहरूको लागि अपाङ्गता, त्यसभित्र अपाङ्गता भएका महिला, त्यसभित्रको विविधता, अपाङ्गताभित्रको विविधतालाई मध्यनजर गरेर निशुल्क कानुनी उपचारको कुरा, त्यस पछाडि कानुनी उपचारमा चाहिँ सबैलाई पहुँच हुने खालको चाहिँ कानुनी प्रणालीहरूको विकास गर्ने कुरा र जस्तो कि अब हामीले जुन अहिले अन्तर सम्बद्धताको कुरा गर्छौँ, महिलाभित्रको विविधता, त्यसभित्र पनि अपाङ्गता, अपाङ्गताभित्रको चाहिँ विविधताको कुरा गर्दा जस्तो हामीले एउटा चाहिँ दृष्टिविहीन महिला होइन, त्यस पछाडि अर्को हाम्रो यो मनोसामाजिक साइकोसोसल सम्बन्धीको अपाङ्गता, उनीहरूको चाहिँ लिगल क्यापेसिटीको कुराहरू यसले चाहिँ ग्यारेन्टी गरेको छ। त्यस्तै गरेर अन्य कानुनहरूमा पनि जस्तो कि यो अपाङ्गता भएकै कारणले महिलाले चाहिँ विभिन्न किसिमको हिंसा, त्यस पछाडि जघन्य अपराधको घटनाहरू जस्तो बलात्कारहरू यस्तो छ भनेदेखि थप 5 वर्ष अन्य व्यक्तिहरूलाई चाहिँ भन्दा, अन्य व्यक्तिहरूको सजायभन्दा थप 5 वर्ष सजायको व्यवस्था पनि गरेको छ।
अनि